काम हुँदा बोलाउँथ्यो। उनी बिस्तारै बुझ्दै गइन्, म बिर्सिएकी छु, तर म कमजोर छैन। राति तारा हेर्दै उनले कसम खाइन्, एक दिन म यति ठूलो हुनेछु कि मलाई बिर्सन सकिने छैन। त्यो कसम कसैले सुनेन, तर समयले सुनेको थियो।
सिरानडाँडामा त्यो वर्ष असिनाले ठूलो क्षति गर्यो। खेतबारी नष्ट भए, अन्नको भण्डार रित्तिन थाल्यो र गाउँमा चिन्ताको बादल मडारियो। पहिले नै कमजोर अवस्था भएका घरहरू झन कमजोर बने। हरिनाथको घर पनि त्यसबाट अछुतो रहेन। बिहान साँझ काम गरे पनि हातमा केही बाँकी रहँदैनथ्यो। छोरी अब 15 वर्षकी भइसकेकी थिइन्। उनको शरीर दुब्लो थियो, तर आँखामा गहिरो सोच बसिसकेको थियो। उनी बुझ्न थालिसकेकी थिइन्, यो गाउँमा उनको भविष्य तय भइसकेको छ। चाँडै बिहे, अर्को भर, अर्को बेवास्ता। तर उनको मन त्यसलाई स्वीकार्न तयार थिएन। एक साँझ चौतारोमा गाउँका ठूला मानिसहरू भेला भएका थिए। कुरा चलिरहेको थियो, परदेश जाने, सहरमा काम खोज्ने। गाउँका केही केटा भारततिर गएको कुरा गर्वका साथ सुनाइँदै थियो। छोरी टाढाबाट त्यो कुरा सुनिरहेकी थिइन्। उनको मनमा पहिलो पटक एउटा साहसिक।